Wow. Hello friend, welcome back my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना होइन। आज चाहिँ म बाहिर निस्केको छु भ्लग बनाउनको लागि अनि घुम्नको लागि पनि भन्दा पनि हुन्छ। अनि विशेष गरी चाहिँ हामी बिहे खान निस्केको, मेरो दाई हुनुहुन्छ, दाईलाई लिएर निस्केको छु। हामी चाहिँ बाइकमा सवार गर्दैछौँ। अहिले चाहिँ सिजन बिहेकै बिहेको छ नि त, एउटा मात्रै बिहे होइन कि चार पाँचवटा बिहे भ्याउनु पर्ने छ आज। अस्ति नै मङ्सिरमा पनि त्यस्तै थियो। मङ्सिरमा पनि हामी अब बिहे खानका लागि भ्याइ नभ्याइ, व्रत मन भयो, के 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 होइन, छेवर भयो आदि इत्यादि पूजाहरू सबैमा भ्याइ नभ्याइ गइरहेका थियौँ। अहिले अब यो माघ लागेको छ, माघ लागेपछि पनि बिहेहरू एकदम भ्याइ नभ्याइ छ। अनि एउटा कमा गयो, अर्को कमा गयो, सबैकोमा पालै पालो जानुपर्ने हुन्छ, नजाँदाखेरि रिसाउने हुन्छ। त्यही भएकोले चाहिँ हामी अब सबैकोमा पालो पुऱ्याएर जानेछौँ होइन। खानेकुरा त्यस्तै उस्तै हो, जाने टिका सिका लाउने, जन्ती पर्सिनदेखि लिएर हरेक कुराहरू हुन्छ। भोज खानु पनि पर्छ हामीले। वर वधुलाई चाहिँ हामीले आशीर्वादसँगै दक्षिणा पनि दिनुपर्ने हुन्छ होइन। त्यही भएर अलिकति चडक्क परेर हिँडेको छु सधैँभन्दा होइन। तपाईँले आज मेरो लुक्स अलिकति फरक देख्नुभएको होला, मेरो दाइ अझ ह्यान्डसम हुनुभएको छ होइन। ल मेरो भिडियो हेर्दै गर्नु होला, किप वाचिङ। हामी चाहिँ कुइबिर थर्पुमा आइसकेको छौँ। मेरो दाइ चाहिँ रक्सी खान थाल्नु भयो क्या?
गिलास चाहिँ लगाइयो है।
बिहेमा हिँडेको दाइ चाहिँ डिउ खान थाल्नु भएको छ। तल बिहेमा जानुपर्ने, अब त्यहाँ चाहिँ म एक्लै जाने भयो किनकि उहाँलाई निम्तो रहेनछ। अनि हाम्रो दाइको पसल निम्तो नभएको मान्छे नजाने भनेर भनिरहनु भएको छ मलाई, किन नभन्ने अब होइन।
यस्तो चाहिँ नभन्नु नि यार।
अब मलाई एक्लै जा भनिरहनु भएको छ, म चाहिँ गएँ ल, तपाईँ बस्दै गर्नु, म एक घन्टामा ठ्याक्कै आउँछु, बस्दिरहनु ल। अर्को बिहेमा चाहिँ उहाँलाई र मलाई दुवैजनालाई निम्तो छ, त्यहाँ चाहिँ सँगै जाने हो। उहाँ यहाँ बस्दै गर्नुहुन्छ। हामी बिहेमा जाँदै गर्दाखेरि यहाँनिर बाटोमा चाहिँ मेवाको बोटहरू देखियो। अनि यो चाहिँ हाम्रो संविधान सभा सदस्य केशव राई माननीयज्यूले चाहिँ लगाउनु भएको थियो नि त दाइ यो। अनि यहाँ चाहिँ कति 2500 बोट लाग्छन् भाइ?
लाखो 2500 बोट अब कति मऱ्यो नि त अब।
ए हाम्रो दाइ हुनुहुन्छ, उहाँले मलाई यहाँ भिजिट गराउँदै हुनुहुन्छ, उहाँ दाइसँग आएको छु। अब यो चाहिँ यसको बजार चाहिँ के कस्तो हुन्छ भोलिको दिनमा अब थाहा पाउनै बाँकी छ। यति राम्रो फलाएको छ, यति मन पर्यो मलाई। यसले चाहिँ कृषि गर्ने मान्छेहरूलाई चाहिँ केही उत्साह दिन्छ भन्ने लागेको छ। अनि तल बिहेमा हिँडेको चस्मा पनि ढल्काएको छु होइन। खास चाहिँ अहिले म बिहेमा चाहिँ मेरो साथीको बहिनीको बिहेमा जाँदैछु क्या, त्यहाँनिर यति राम्रो फलाएको छ। भेट्नुभयो? वाउ, यहाँनिर खतरा फलेको छ भन्नुभयो। ओ यस्तो राम्रो फल्दो रहेछ है, यति सानो बोट छ। ल हेर यहाँ पनि हेर्नु नि, भित्रभित्र यस्तो राम्रोसँग फलेको छ। अब यो मेवा खानका लागि चाहिँ अब हामीले के चैत कुर्नु पर्यो। बेहुलीको घर लगभग नजिक आइपुग्यो। अनि बाइक यहाँनिर राख्ने कुरा गरेँ। अनि बाइकमा मैले यो खादा बोकेर आएको थिएँ, यो खादा चाहिँ अब गोजिया बोकेर जानुपर्ने हुन्छ। यहाँनिर गाडीहरू त थुप्रो छ दाइ, जन्तीहरू त टन्नै आएर छ क्या, लगभग घर वरिपरि त गाडी गाडी छ टन्नै। यहाँ चाहिँ ओखलढुङ्गाबाट यहाँ कुइबिर आएको हो। यहाँ बेहुली घर चाहिँ यहाँ, बेहुलाको घर चाहिँ ओखलढुङ्गा। त्यही भएर ओ बाइक पनि टन्नै रहेछ नि त। ल बाइकहरू गाडीहरू त्यस्तै त्यस्तै टन्नै आएको रहेछ, मान्छे टन्नै हुनुपर्छ। अब बेहुली घर चाहिँ यही हो, बेहुलीको घर यहाँ हो। यहाँबाट अब अनुहार दिउँसोको लगन हो नि त, अब अनुहार चाहिँ सुट्ट ओखलढुङ्गा जाने बेला भइसक्यो होला। हामी चाहिँ ढिलो ढिलो आइपुग्यौँ। ओ द्रोण सर के छ लिने? पुरा can beer बोकेर हिँड्नु भएको छ मेरो द्रोण दाई। दाईलाई चाहिँ जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो, मलाई छलेर बाटो छलेर आइहाल्नु भएको छ मेरो दाई।
होइन, म अलि फास्ट्यागबाट हिँड्ने मान्छे परे, भाइ घरतिर गएपछि यता उता अब त्यस्तै त्यस्तै भन्छ। अब भर्खरको यङ मान्छे बुहारीसँग बिदा माग्नु पर्यो, के भन्नु पर्यो, म भन्दा एक्लै हिँडी गएँ।
हाम्रो बेहुली चाहिँ ल बेहुला भेट्न आउँदै हुनुहुन्छ, हाँसु किन हाँसौँ गर्दै होइन। खै त बेहुलीको लोकन्ते चाहिँ यता बेहुलीको दाजु आन्टी यता हेर्नु,
म उहाँ जान्छु नि त।
लु जानु जानु।
उहाँ।
हामी चाहिँ यहाँ भोज खाँदैछौँ साथीहरू। हाम्रो डाक्टर साहब हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष। यहाँ चाहिँ वडा अध्यक्षको टिममा म चाहिँ बकुला जस्तो भएछु। साँच्चै भेज हो नि त म। मेरो बहिनी है, मित बहिनी। मेरो मित बहिनीले मलाई भेज खाना ल्याइदिइसकेको छ, यो खानुपर्ने हुन्छ। नबोली खानुहुन्छ त?
आमै बोलेर कहाँ भन्नु त, अनि त्यहाँबाट होइन भने।
हाम्रो भण्डारी सर झन् बोल्नै हुन्न, दिनुपर्छ भनेर होला।
नानी।
ल यसो भए बेस्ट अफ लक। म चाहिँ बिहे घरबाट निस्केर यहाँ माथि स्कुलमा आइपुगेको छु। यहाँ चाहिँ भलिबल गेम भइरहेको रहेछ। ओखलढुङ्गा, सोलु र खोटाङको एकदम प्रख्यात व्यक्तिहरू, जुन चाहिँ एकदम खतरा खेलाडीहरू हुन् होइन, खतरा खतरा खेलाडीहरू चाहिँ आज यहाँनिर गेममा भेटिरहनु भएको रहेछ। अनि तल बिहे घरमा चाहिँ खासै मैले भिडियो बनाएन, किनकि त्यहाँनिर म्युजिक बजिरहेको थियो, म्युजिकमा चाहिँ कपिराइट लाग्छ भनेर बनाइनँ। अनि तपाईँहरूलाई म थोरै यहाँ गेम देखाउने छु। ए होर्डिङ त खतरा छ त्यहाँ, कसको भिड गेम भइरहेछ।
कोही छ नि त।
ए।
ह्यान्डसम केटा अब फागुनमा बिहे गर्ने सोचमा छन्, केटीहरू छ भने साइडमा हान्दा हुन्छ। बिचमा बसेको छोरी उहाँ चाहिँ होइन नि, आत्तिसक्नुभयो बुढीले थाहा पाउँछ भनेर म चाहिँ होइन भनिरहनु भएको छ। ऊ पनि ह्यान्डसम छ, म हेरौँ है केटीहरू। टन्नै मान्छेहरू आएर छन् हेर्नलाई। माथि बहिनी बसिरहेको छ। ओ लडी लडी उठाउँछ त यार। ओ खतरा दियो। ओहो मेरो दाइ यहाँ हुनुहुँदो रहेछ, तपाईँ विचलित त हुनुभएको छैन नि?
कहाँ, म त बिजोग भइगएँ।
कुइबिर सेवा समाजले चाहिँ आयोजना गरेको यो भलिबल प्रोग्राममा चाहिँ मावि स्तरका विद्यार्थीहरूको लागि भिडाइराखेको छ। त्यो भएकोले मावि स्तरको विद्यार्थीहरू सबै उपस्थित हुनुभएको छ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु तिनवटा जिल्लाको विद्यार्थीहरू यहाँनिर उपस्थित देखियो होइन। मलाई चाहिँ धेरै मन पर्यो आजको बल। हामी अब अर्को बेमा जानुपर्ने हुन्छ। यो बाङ्गे खोला भन्ने ठाउँमा आइसकेको छौँ। भलिबल पनि हेऱ्यो अनि तल बिहे पनि खाइसक्यो। यहाँ चाहिँ पहिला हामी यहाँ गोरु चराउन आउँथ्यो, गोरुहरू बाख्राहरू लिएर आउँथ्यौँ दाइ चराउने यहाँनिर। हामी पहिला सानोमा हामी यहाँसम्म आइपुग्थ्यौँ गोरु बाख्रा चराउनको लागि। यहाँनिर चाहिँ हामीले ठुलो दह बनाउँथ्यौँ अनि यहाँनिर पौडी खेल्थ्यौँ। अहिले चाहिँ सानो रहेछ, अहिलेको बच्चाहरू खासै पौडी खेल्न आउँदैन जस्तो छ। यहाँनिर चाहिँ पानी माथिबाट झरिरहेको हुन्थ्यो यसरी सरसँगले। यहाँनिर तल हामीले सबै थुन्थ्यौँ क्या। यहाँनिर नेवारहरूको कल्चरमा चाहिँ के हुन्छ भने यस्तो हामीलाई टिका लगाएर टिका लगाइदिएपछि यस्तो दिन्छ क्या। खोल यहाँ हेर्नु त के के छ। ए हो डेरी मिल्क खतरा, यो डेरी मिल्क हुँदो रहेछ, मधु हुँदो रहेछ, चक्लेटहरू, काजु किसमिस, ओहो धेरै थोक हुँदो रहेछ। यो त खास बेहुलालाई खुवाउनु पर्ने हो, हामीलाई ल्याएर दिइरहेको रहेछ काजु किसमिस होइन। यस्तो पाइन्छ हामीले टिका लगाएर दिइसकेपछि। अनि यो खोलामा अस्ति नै यहाँ तल बर्खाको टाइममा यहाँबाट गाडी बगाएको यहाँ हो नि, तपाईँलाई थाहा छ? मेरो बाइक यहाँनिर छ। यो बर्खामा ठुलो हुन्छ क्या खोला, अनि यसले गाडी बगाइदिएको थियो अनि ट्र्याक्टर ल्याएर तानेको, फेरि ट्र्याक्टर तान्न आएको ट्र्याक्टर नै बगाइदिएछ। त मलाई पनि राखिदिनु नि काजु किसमिस त। अबै काजु त म खान्छु, त्यस्तो चक्लेट त खान्न। ठिकै छ, मेरो दाइलाई पनि खुवाउनु पर्ने हुन्छ, खानुभयो भरे त्यस तपाईँको लागि आज बेस्ट अफ लक। काजु किसमिस खाएर इनर्जी जमाएर जानु होला, भरे एक ग्लास दुध पनि खाएर जानु होला। आज चाहिँ अब यत्तिकै मुख मात्रै धोएर जानुपर्ने हुन्छ। यस्तो चिसो पानीमा मुख किन धोएको भन्नुहुन्छ होला। यो ठाउँमा चाहिँ गर्मी हुन्छ क्या, माथि हाम्रो घरतिर चाहिँ जाडो हुन्छ, यहाँ चाहिँ लास्टै गर्मी भएर मैले मुख धोएको। अनि आजको तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।
Bye bye.